नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को मिति नजिकिँदै जाँदा यति बेला देशमा अब के होला, कुन चाहिँ दल पहिलो बन्ला भन्ने आम कौतूहलता छ। देशको अबको प्रधानमन्त्रीको फागुन 21 पछि बालेन, केपी शर्मा ओली, गगन थापा, प्रचण्ड या अरू को भन्ने यो कौतूहलता पनि त्यत्तिकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रकारको लहर देखिएको छ, अहिले देखिएको यो लहर साँच्चै मतमा परिणत हुन्छ होला या हुँदैन होला? अनि पुराना भनिएका राजनैतिक दलहरूका प्रति जनताको वितृष्णा छ र त्यो वितृष्णा यसपटकको निर्वाचनमा त्यो देखिन्छ, पोखिन्छ भनेर केहीले भनिरहँदा साँच्चै त्यस्तो हुन्छ होला या हुँदैन होला? अनि देशको भू राजनीतिक अवस्था कस्तो छ र कतातर्फ जाँदैछ देशको राजनीति? आजको यो संवादमा मूलत हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि, विश्लेषणका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ इन्जिनियर महेन्द्र थापालाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
देशमा चुनावी माहौल जसरी अगाडि बढिरहेको छ, मान्छेहरूका विभिन्न प्रकारका त्यो अनुमानहरू छन्, आकलनहरू छन् र सँगसँगै आशंका पनि त्यत्तिकै छ, चुनाव हुन्छ कि हुँदैन भन्ने, हैन? चुनाव नहुनुपर्ने त्यस्तो खास कारण देखिँदैन। सरकार, राजनैतिक दल, निर्वाचन आयोग, जनता सबै चुनावका लागि तयार भए जस्तो देखिन्छ, तर मान्छेहरूले भू राजनीतिलाई कारण देखाएर अझै पनि आशंका व्यक्त गरिरहेछन्। तपाईँको बुझाइ के छ यसमा?
धन्यवाद प्रश्नको लागि। मेरो विचारमा चुनाव नहुने सम्भावना पनि उत्तिकै छ, हैन? अब पर्सेन्टेजको हिसाबमा कति भन्ने कुरा मान्छेले भन्छन्, हैन? कति चाहिँ हुन सक्दैन, कति चाहिँ हुन्छ भनेर भन्छ, तर मेरो विचारमा चुनाव नहुनु पर्ने कारण पनि प्रशस्त छ। किन कारण छ भने एउटा कारण चाहिँ के भने एउटा लेजिटिमेट संसदलाई विघटन गरियो, कुनै कारण बेगर एउटा आन्दोलन, एउटा सामान्य आन्दोलनको कारण देखाएर त्यसलाई गरियो, होइन? अब त्यस पछाडि जे कारणका लागि चाहिँ संसद विघटन गरिएको त्यही कारणवाला चाहिँ चुनाव फेरि गरिँदैछ। 84को चुनाव हतारो गरेर 82मा सारे जस्तो मात्रै भएको छ। जस्तो त्यो जेनजी आन्दोलनताका जेका लागि चाहिँ यो संसद भएन भनेर भने त फेरि त्यही खालको संसद बनाउनको लागि चुनाव गरिँदैछ भने त्यो चाहिँ अलिकति न्यायालयले नि हेर्नु पर्दाखेरि चुनाव न त्यो जुन लेजिटिमेट सरकारलाई ढालेको र संसद विघटन गरेको कारण पुग्दैन। त्यो कारणले एउटा यी डोमेस्टिक रिजनको कारणबाट पनि त्यो संसद पुनर्स्थापन हुन सक्ने सम्भावना म देख्छु। दोस्रो कुरा चाहिँ योभन्दा अगाडिको जुन कम्पोजिसन जे बनेको थियो, सरकार जस्तो किसिमको बनेको थियो, त्यसमा पनि तीनवटा वैदेशिक शक्तिहरूको हस्तक्षेप र समीकरण मिलाएर बनाइएको कारणले गर्दाखेरि अबको अहिलेको जुन बदलिँदो परिस्थितिमा केही शक्ति राष्ट्रहरूलाई यो बदलिँदो परिस्थिति चित्त बुझिरहेको छैन। उनीहरूलाई पहिलाकै किसिमको चाहिँ शक्तिहरू चाहिएको कारणले गर्दाखेरि उनीहरूले पनि प्रशस्त गृह कार्य गरिरहेको, कतिपय सर्फेसमै आउने गरी पनि अभिव्यक्तिहरू आइरहेको छ। भारततिरका मिडियाहरू तपाईँले हेर्नुभयो भने, बाहिरतिरका अमेरिकन मिडियाहरूलाई हेर्नुभयो भने केही अगाडि चाइनाको तर्फबाट पनि केही स्टेटमेन्टहरू आइरहेछन्। त्यो सबै कुराहरू हेर्दाखेरि चुनाव नहुन पनि सक्छ भन्ने मलाई लाग्छ। अब एउटा कारण के हो भने चुनाव चाहिँ कानुनी कारणबाट मात्रै नहुने हो कि अथवा वैदेशिक दबावमा नहुने हो कि अथवा फेरि त्यस्तै किसिमका कुनै घटनाहरू घटेर सुरक्षा, पर्याप्त सुरक्षाको मेजर्सहरू अपनाउन सकिँदैन भनेर चुनाव सार्न पनि सकिन्छ। त्यसले गर्दा चुनाव नहुने सम्भावना पनि उत्तिकै छ।
अब आजको संवादमा चुनाव अब चाहिँ हुन्छ नि, अघि एउटा प्रश्न यहाँसँग राखिहालेँ, अब चाहिँ चुनाव हुन्छ भन्ने मान्यतामा आधारित रहेर हामी कुरा गरौँ है त।
अहिले हामीले त्यसैलाई फोकस गर्नुपर्छ।
चुनाव हुन्छ भन्ने कुरामा आधारित रहेर यहाँलाई मैले प्रश्न सोधेँ, तपाईँ झापाको हुनुहुन्छ है, अहिले झापा यो निर्वाचनमा धेरैको त्यो चासोको केन्द्र बनेको छ।
हजुर
त्यहाँ अरू निर्वाचन क्षेत्रमा पनि उम्मेदवारहरू, हेभीवेटहरू छन्, यद्यपि जहाँ बालेन शाह र केपी शर्मा ओली भेट्दैछन् त्यहाँ चाहिँ बालेन कि केपी, बालेन कि केपी भन्ने छ कि मान्छेहरूको।
हजुर।
तपाईँ त्यहीँ रहेर त्यहाँको मतदाताहरूको मनलाई हेर्दा, त्यहाँको माहौललाई यसो बुझ्दाखेरि के पाउनुभयो तपाईँले?
पहिलो कुरा बालेन जुन निर्वाचन क्षेत्रमा लड्दैछन् र केपी जुन निर्वाचन क्षेत्रमा लड्दै हुनुहुन्छ, त्यो दुईटाको बारेमा यत्रो राष्ट्रिय बहस र चर्चा गरेर जरुरी आवश्यक ठान्दिनँ म चाहिँ।
किन?
किन ठान्दिनँ भने 165वटा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ होइन, अनि त्यही एउटा निर्वाचन क्षेत्रबाट जितेर आउनेको चाहिँ के एकजना बराबर 100वटा सांसद हुने हो र? त्यो पनि त्यो एउटै हो नि।
हुने त एउटै हो होइन, हुने एउटै हो, तर राष्ट्रिय राजनीतिमा चर्चामा रहेका व्यक्तिहरू भएका कारणले त्यहाँ छ कि।
त्यो किन चर्चा गर्नुपर्ने? चर्चा गर्नु दुइटैको चर्चा गर्नुपर्ने म कारण नै देख्दिनँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह,
हो, यही यस्तै किसिमका चर्चा हामीले धेर गरिदिएर स्पेस धेर दिएर यिनीहरू मातिएका हुन्। त्यसले गर्दा यस्तो किसिमको चर्चा गर्न आवश्यकै छैन। त्योभन्दा राम्रो राम्रो कति क्यान्डिडेटहरू, क्लिन क्यान्डिडेट, पढे लेखेका क्यान्डिडेट, समाजमा योगदान गरेका क्यान्डिडेट, अहिलेसम्म बेदाग भएका क्यान्डिडेटहरू छन्, तिनका बारेमा हामी खोज खबरै छैन। हामी चर्चा के गरिरहेछौँ भने भदौ 23 गतेको एउटा पात्र, एउटा भदौ 24 गतेको अर्को पात्र, त्यही दुईवटा पात्रको बारेमा हामी राष्ट्रिय बहस गरिरहेछौँ। ओके, अर्को कुरा एउटा बहस कहाँ केन्द्रित भइरहेछ भने सम्भावित राष्ट्रपालले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रोजेक्ट गरेको बालेन्द्र शाह भएको कारणले अलिक बढी स्पेस दिइरहेछौँ। अर्को एमाले हाम्रो तर्फबाट चाहिँ प्रधानमन्त्री हुनेवाला चाहिँ उहाँ भन्नु भनिरहेछौँ। तपाईँलाई म एउटा प्रश्न सोध्छु, यो प्रधानमन्त्रीको निर्वाचन भइरहेको हो?
तर संसदको निर्वाचन जो प्रतिनिधि सभाको हुँदैछ त्यो पछि फेरि संसदमा प्रधानमन्त्रीको निर्वाचन हुन्छ।
एक्ज्याक्टली म बताउँदैछु। जब हाम्रो संसदीय अभ्यास नै यो किसिमको छ, पहिला संसद जित, त्यस पछाडि के भन्छ त्यसलाई संसदीय दलको नेतामा जित, त्यसपछि आफ्नो पार्टीले सरकार बनाउनु पर्ने भयो, त्यहाँ कुनै प्रकारका दुर्घटनाहरू भएनन् र सहज वातावरण भयो, बल्ल प्रधानमन्त्री बन्ने पालो आउँछ। पहिलो कुरा त दुईजनाले जित्छन् कि जित्दैनन् भन्ने कुरा आयो होइन। म के भन्छु भने जित्नुपर्ने दुइटै पात्र होइनन्, कसले जित्छन् होइन, जित्नुपर्ने दुइटै पात्र होइन।
दुइटै होइनन्, बालेन पनि होइन, केपी शर्मा ओली पनि होइन।
एक्ज्याक्टली 23 गते गलत हो भने 24 गते कसरी ठिक हो, 24 गते ठिक हो भने 23 गते कसरी गलत भयो होइन। त्यसले गर्दाखेरि आज जुन भाष्य निर्माण गरिराखेको छ नि, 23 गते ठिक या 24 गते ठिक, या 24 गते बेठिक 23 गते कसरी ठिक, 23 गते बेठिक 24 गते कसरी ठिक। त्यसले गर्दाखेरि 23 र 24 गतेको घटनाको पृष्ठभूमि के हो भन्ने कुरा आज हामी बोल्न डराइरहेको छौँ। 23 गते त्यत्तिकै घटना घटेन नि त। 23 गतेको पछाडि मास्टर माइन्ड चाहिँ को हो त? आजसम्म खोजी भयो यो समाजमा, यो राजनीतिक वृत्तमा चर्चा भयो भएन। त्यसले गर्दाखेरि 23 गतेको घटना जुन माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिन्छ भनिएको थियो, त्यो शान्तिपूर्ण आन्दोलन गर्दै गर्दै सर्दै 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 ब्यारिकेड तोड्दै तोड्दै अब बेल्चा गैँती विभिन्न किसिमका टुल्सहरू औजारसहित संसद भवन गइसके पछाडि त्यो घटना घट्यो। त्यो बेलामा सेक्युरिटी फोर्सले पनि अलिकति यत्रो काठमाडौँ उपत्यकामा अथवा अरू पनि त प्रहरी थियो होलान्, सशस्त्र थियो होलान्, सेना थियो होलान्, बल प्रयोग गरेर भिडलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा एकाएक गोली चल्यो होइन। गोली चलेको कारणले गर्यो। त्यो गोली पनि अन्धधुन्द नचलाउनु पर्थ्यो, उनीहरूले घुँडामुनि हान्नु पर्थ्यो होला, तिघ्रामा हान्नु पर्थ्यो होला, अथवा रबर बुलेट युज गर्नु पर्थ्यो होला। म्याक्सिमम् अरू चिज गरिसकेपछि भिड नियन्त्रण गर्न सकिन्थ्यो। एकाएक गोली चल्यो, मान्छे मरे होइन, छाती छातीमा गोली हानेछ, टाउकोमा गोली हानेछ। तर त्यो 23 गतेको जुन घटनाको पृष्ठभूमि चाहिँ के हो त? डिस्कर्डमा भएको छलफल के हो? त्यो डिस्कर्ड कसले एभाइलेबल गर्यो? त्यो डिस्कर्डमा त्यतिका मान्छेहरूलाई कसले आह्वान गर्यो? ती मान्छेहरूलाई कसले चाहिँ यहाँनिर प्लट गरेर राखिरहेको छ? त्यो 23 गतेको घटनाको पनि एउटा विश्लेषण गरिनुपर्छ। र 24 गते जुन घटना भयो, अब स्वाभाविक रूपमा के भनिन्छ भने 23 गते घटना घट्यो, त्यो भएर 24 आयो, त्यो त स्वाभाविक हो, 23 पछि 24 आउने हो होइन। 23 गतेको मान्छे मऱ्यो, त्यही भएर 24 गतेको घटना घट्यो। म तपाईँलाई एउटा कुरा बताउँछु, देशभरिका भाटभटेनी स्टोरदेखि लिएर सरकारी अड्डा, अदालत, स्थानीय निकाय, वडा कार्यालय, पालिकाहरू, सरकारी कार्यालय, विद्युत प्राधिकरण, गाडी गाडी सब चिज एउटै टाइममा एउटै प्रकृतिका प्रज्वलनशील पदार्थहरू युज गरेर चाहिँ कसरी त्यो सम्भव हुन्छ? तपाईँ एउटा भने म एउटा आर्किटेक्ट इन्जिनियर पनि हो, एउटा कङ्क्रिटको बिल्डिङ त्यसरी जल्दैन। हेर्नुहोस्, कङ्क्रिटको बिल्डिङ कुनै हालतमा त्यसरी जल्दैन। लगाइसक्दा आगो लगाइसक्दा धुरीमा पुगेछ आगो, एक घन्टामा बिल्डिङ खरानी भइसकेको छ। त्यो किसिमको प्रज्वलनशील पदार्थ चाहिँ त्यो डिस्ट्रिब्युसन त्यो नेटवर्कमा चाहिँ कसरी गयो र एउटै टाइममा त्यसरी चाहिँ भयो?
भनेको यहाँको भनाइ जो 23 24को कारण, सुन्नु न, 24को कारण भनेर जो 23लाई भनिन्छ त्यो मात्रै होइन, होइन, त्यो मात्रै होइन।
यो दुइटै गलत हुन् हो, त्यो मात्रै होइन,
24को कारण 23 मात्रै थियो भनेदेखि त्यो योजनाबद्ध तवरले अघि तपाईँले भनेको जस्तो त्यो हुन सम्भव थिएन।
श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढेको छ। म यसमा भन्दिनँ त्यसमा केपी ओली निर्दोष हुनुहुन्थ्यो अथवा अर्को पात्र दोषी थियो, म भन्दिनँ। म के भन्छु भन्दाखेरि 23 गतेको जुन घटना घट्यो त्यो निर्दोष बालबालिका त्यहाँ त्यत्तिकै पुगेनन्, पुग्दै पुगेनन्।
ठिक छ, उहाँहरूको एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्धमा आक्रोश थियो होला, नेपो बेबिजका कुराहरू थियो होलान्, भ्रष्टाचारका कुराहरू थियो होलान्, त्यो सबै कुराहरू चाहिँ नि त्यसको फ्रस्ट्रेसन भनेको एउटा नारामा हुन्छ, ब्यानरमा हुन्छ। हामीले पनि पहिला विवेक सेवामा हुँदाखेरि त्यस्ता किसिमको कयौँ किसिमका चाहिँ हामीले आन्दोलन गर्थ्यौँ, स्ट्रिटहरूमा हामीले नाटक देखाउँथ्यौँ। तर त्यो किसिमको चाहिँ मुठभेडमा पुर्याउने, त्यो किसिमको हौस्याउने काम चाहिँ कसले गर्यो त, होइन? त्यसको लामो एउटा तयारीका साथ 23 गते घटना घटाइयो। त्यो घटना घटाउनेमा तपाईँलाई म एउटा धेरै मलाई मनमा खुल्दुली लागिरहेको कुरा, ए बाबा जुलुसमा जाँदाखेरि त होइन त्यो किसिमले ड्रेसका साथ जुलुसमा त कसैले बोलाउँदैन नि, त्यो किन त्यो एउटा न्यारेटिभ सेट गराउन त्यो बच्चाहरूलाई स्कुल ब्यागमा स्कुल ड्रेसमा बोलाइयो? त्यसको पछाडि त्यसको त्यो बनाउने मान्छे, त्यो प्लट गर्ने मान्छे को थियो त? कोही त थियो। त्यसको त अहिले आजसम्म समाजमा खोजी भएको छैन। मात्रै के भन्ने छ भने 23 गते मान्छे मारियो, त्यसको आक्रोशमा 24 गते घटना घट्यो। म यो भन्दिनँ, हेर्नुहोस् 23 गते मान्छे मरेकै हुन्, बालबालिकामाथि ज्यादती गरिएकै हो, तर त्यो बालबालिकालाई मृत्युको मुखमा पुर्याउने कसले पुर्यायो? र पुलिस प्रशासनले चाहिँ टाउका र छातीमा चाहिँ गोली हान्नुपर्ने चाहिँ पुलिस प्रशासनभित्र पनि पेनेट्रेसन भएको छ। मेरो बुझाइमा पुलिस प्रशासनभित्र पनि पेनेट्रेसन भएको छ र केही गोलीहरू चाहिँ पुलिसबाट मात्रै चलेको छ जस्तो मलाई लाग्दैन, बाहिरबाट पनि चलेको जस्तो म मानिलिउँ। त टन्न भिड छ होइन, पुलिस पनि एउटा आई लेभलमै बसेको छ, उसको नि हाइट त्यही छ। त्यो हाइटमा बसेको पुलिसले त्यो भिडको माझमा त्यसको चाहिँ हेडसट चाहिँ कसरी हान्छ? त्योभन्दा अगाडि त धेरैजना मान्छेको हेड छेडेर जानु पऱ्यो नि त। त्यो मान्छेलाई चाहिँ नि बानेश्वरका वरिपरिका कुनै बिल्डिङबाट चाहिँ नि स्नाइपर सट हानेको जस्तो मलाई लाग्छ। मेरो ऊ मात्रै शङ्का त गर्न पाइयो नि त। अहिले जसरी यो केपी ओलीले हान्न लायो, फलानाले हान्न लायो भनेर दोष लागिएको छ, शङ्का गरिएको छ, यो सबै बालेनजीले घटना घटायो भने शङ्का गरेको छ, त्यो सबै शङ्काको माझमा मैले पनि एउटा शङ्का व्यक्त गरेँ होइन। त्यो शङ्का के हो भन्दाखेरि भिडको माझमा गोली हानिन्छ भने त्यो कुनै हाइटबाट हानिन्छ, त्यो स्नाइपर सट हो। त्यो ठ्याक्कै फेरि त्यो बच्चालाई स्कुल ब्याग बोकेकै बच्चालाई हानेको छ। त्यो चाहिँ एउटा सेन्टिमेन्ट ब्रस्ट गर्नको लागि गरिएको यो कन्सपिरेसी नै हो हेर्नुहोस्। त्यसले गर्दा यो यसका पछाडि अहिले जुन विकसित घटनाक्रमहरू त्यस पछाडि भयो नि, त्यसपछि इमिडिएटली सरकार फर्मेसनको कुरा आयो। त्यो सरकारमा सामेल भएका मान्छेहरू हेर्नुहोस्, एउटै कित्ताका मान्छेहरू छन् होइन। अब त्यो काकताली हो कि प्रायोजित हो कि अथवा प्रोग्राम थियो कि, त्यो सबै मान्छेहरू त्यहाँ जो जो सरकारमा गए ती सबै एउटै लाइनका, एउटै ड्याङका मान्छेहरू छन्, एउटै समूहका मान्छेहरू छन्। त्यस पछाडि अहिले टिकट वितरणमा हेर्नुहोस्, पार्टी ध्रुवीकरण गर्दाखेरि त्यो जुन अमुक पार्टीमा भेला भएका मान्छेहरू हेर्नुहोस्, त्यो सबै कुराहरू चाहिँ त्यो डट्सहरूलाई कनेक्ट गर्नुभयो भने यो चाहिँ एउटा चाहिँ ठुलो पृष्ठभूमिमा कुनै न कुनै प्रकारको चाहिँ भएको थियो भन्ने मलाई लाग्छ।
तपाईँलाई अघि म सोधिरहेको थिएँ कि हुन त यो चर्चा गर्नुपर्ने त्यस्तो विषय नै होइन, अन्त्यतिर पनि उम्मेदवारहरू छन्, त्यहाँ चाहिँ किन भएन भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। यद्यपि चर्चा गर्नुपर्ने विषय होइन भनेर यहाँले भन्दै गर्दाखेरि पनि त्यो चासोको विषय हो कि, चासोको विषय हो, मान्छेहरूको चासो छ, त्यो भएर हामीले चर्चा गर्न आवश्यक छ है।
हो, म तपाईँलाई यहाँ
मैले त्यही भएर तपाईँलाई सोधेँ कि अघि म सोधिरहेको थिएँ त्यो झापाकै तपाईँ भएका कारणले त्यहाँको ठ्याक्कै त्यो अवस्था चाहिँ कस्तो छ भनेर सोधिरहेको थिएँ अलिकति।
होइन, म अझै तपाईँलाई अझै एउटा कुरा प्रश्न पार्छु, त्यस पछाडि म यो जान्छु। जस्तो तपाईँलाई म एउटा कुरा भनिदिन्छु है, मलाई लाग्न पाएँ नि त, म पनि एउटा नागरिक हो नि त। यी दुइटै पात्र प्रधानमन्त्री हुँदैनन् भने यिनका बारेमा चर्चा किन गरिरहनु? न केपी ओली प्रधानमन्त्री हुन्छन्, न त बालेनजी प्रधानमन्त्री हुन्छन्, हुँदै हुँदैनन्।
दुइटै हुँदैनन् किन भन्नुहोस् त?
होइन, म तपाईँलाई होइन पछि त्यो म भन्नुला।
जस्तो दुईमा एक हुन्छ नि, दुवैजनाले हारे र अर्को त्यहाँबाट कोही तेस्रो आउँदाखेरि
एक नम्बर कुरा दुइटामा दुइटै हार्ने सम्भावना त छैन, एउटा हार्ने एउटा जित्ने हो, ठिक छ।
छैन, त्यो चाहिँ
ल त्यसलाई पनि मैले स्वीकार गरिदिएँ होइन। ती दुइटै पात्र जित्नुपर्ने पात्र होइनन् नेपालको राजनीतिमा, नेपालको राजनीतिको दुइटै पात्र जित्नुपर्ने होइनन्। ल मानिलिउँ दुइटामा एउटाले जित्यो अरे, त एउटाले कले जिते पनि प्रधानमन्त्री बन्नेवाला छैन, खले जिते पनि प्रधानमन्त्री बन्नेवाला छैन।
त्यो चाहिँ किन भन्नुहोस् न?
अब म त्यसको पछाडि म अहिले अरू धेरै कुरा आइसकेपछि म तपाईँलाई भनौँला होइन। त्यसले गर्दाखेरि उहाँहरूका बारेमा धेरै विश्लेषण गरिरहनु जरुरी छैन। तैपनि तपाईँका प्रश्न आइसके पछाडि अहिलेसम्मको परिस्थिति हेर्दाखेरि एउटा सामाजिक सञ्जालमा सक्रिय मान्छे र बोलाइसक्दाखेरि सात गाउँ परबाट पनि कुदेर मोटरसाइकलमा आउने एउटा वर्गको एउटा ऊ छ, त्यो चाहिँ भिड जहाँ पनि देखिन्छ। त्यही भिड चाहिँ हर्क साम्पाङ आउँदा पनि त्योभन्दा ठुलो भिड देखिन्थ्यो। त्यही भिड चाहिँ आजभन्दा 3 वर्ष अगाडि 2.5 वर्ष अगाडि रविजी त्यहाँ जाँदाखेरि त्योभन्दा ठुलो मास थियो होइन। त्यही राप्रपाको राजेन्द्र लिङ्गदेन त्यहाँनिर जाँदा पनि त्यत्तिकै भिड छ। त्यो भिड चाहिँ सधैँभरि त्यो दमकको जुन गोर्खा डिपार्टमेन्टल स्टोर अगाडि त्यहाँ प्राय गरेर गरिन्छ, त्यहाँ चाहिँ आधा मान्छे जहिले पनि हुन्छन्, आधा मान्छे जहिले पनि हुन्छन्। 10% जति मान्छे त्यो टेम्पू ड्राइभर, यो विभिन्न किसिमका चाहिँ यातायात व्यवसायहरू ती हुन्छन्। गोर्खा डिपार्टमेन्टल स्टोरकै वरिपरि टन्नै मान्छे छन्, ती पनि त्यहाँ आउँछन् र रमी त्यहाँ पनि आउँछन्। र केही मान्छेहरू अब बालेनजीको नोमिनेसन गर्नको बेलामा म पनि छु, झापाभरिका रासोपाका कार्यकर्ता पनि भेला भएका छन्, मोरङका पनि आएका छन्। त्यो कारण त्यो एउटा भिड देखियो। त्यही भिड पनि फेरि केपी ओलीका पनि त्यही भिड देखिने हो। अब यो भिड हेरेर हामीले मापन गर्ने हो भनेदेखि स्वाभाविक रूपमा दमकमा देखिने भिडलाई हेऱ्यो भने बालेनले जित्छ, घर घरमा देखिएका भिडहरू हेर्ने भने केपीले जित्छन्।
घर घरमा चाहिँ केपी शर्मा ओली पक्षधरहरू छन् भन्नुभयो।
एक्ज्याक्टली जति देखिए त्यति मात्रै मतदाता होइन नि त,
चोकमा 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 बाहिर बाहिर देखिने बालेनका छन्, तर नदेखिने केपी शर्मा ओलीका छन्।
हो, नदेखिने केपी ओलीका छन्।
हो, यसलाई हेर्दाखेरि चाहिँ कसले जित्छ त त्यहाँ
त्यही मैले भने नि त, अब समाज कसरी गइरहेछ भन्दाखेरि 30 सेकेन्डदेखि लिएर 1 मिनटको टिकटक हेरेर ओपिनियन मेक गरिरहेछ होइन। फेसबुकको एल्गोरिदम अथवा अरू सामाजिक सञ्जालको एल्गोरिदमले कस्तो बनाइरहेछ भने तपाईँले कुनै भिडियो 3 पल्ट हेर्नुभयो भने त्यही भिडियोभन्दा बाहेक तपाईँ हेर्दै हेर्नुहुन्न। तपाईँ घन्टीको हेर्न थाल्नुभयो भने तपाईँलाई आउने जति जम्मै भिडियो र त्यो पोस्टहरू जम्मै घन्टीका मात्रै आउँछन्। त्यो एल्गोरिदमले त्यही काम गर्छ र मान्छेलाई के लाग्छ भने सबै यतातिर गएछन् भन्ने लाग्छ। तपाईँ हेर्न छोडिदिनुहोस्, फेरि केपी ओलीको हेर्न थाल्नुहोस्, केपी ओलीको मात्रै पोस्टहरू आइरहेको हुन्छ। यो कारणले गर्दाखेरि म के भन्छु भने त्यसलाई हेरेर नगर्ने भने अन्य जुन के भन्छ अङ्कगणितीय हिसाबहरू हेर्ने भने केपी ओलीको अहिलेसम्म स्ट्रङ पोजिसन म देख्छु। त अहिलेसम्म पनि स्ट्रङ पोजिसन देख्छु।
अहिलेसम्म?
भलै मलाई केपी ओलीको पार्टी मलाई त्यति मलाई मन पर्दैन, एउटा पार्टी हो, ठिकठाक छ, ठिक हो होइन।
तपाईँको विश्लेषण भयो होइन, पार्टी मन पर्नु नपर्नु एउटा कुरा भयो, तर विश्लेषण तपाईँले जे गरिरहनु भएको छ,
म अहिले कुनै छैन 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 विश्लेषण म तपाईँलाई भन्दैछु, आज झापामा बालेनजी जुन गाडीमा हुड खोलेर माथि हात हल्लाएर घन्टी बजाउँदै पिच बाटोमा सलल्ल हिँडिरहनु भएको छ नि, ती सबै पिच त फेरि केपी ओलीले गर्दा होला नि त। आज त्यो झापालाई त्यति सुगम बनाइरहेको त केपी ओलीले होला, मोरङलाई त्यति सुगम बनाइरहेको त उहाँले नै होला होइन। त्यहाँ जति पनि विकासका पूर्वाधारहरू आएका छन् ती सबै त केपी ओलीले गरिदिएको होला। त्यो त भोलि गएर भोट हाल्ने बेलासम्ममा त फेरि एमालेका क्याडरहरूले नि त त्यो सबै कुरा दर्शाउला नि त। त्यो कारणले गर्दाखेरि केपी ओलीको चाहिँ जनमत छ। अब त्यसमा चाहिँ एक्ज्याक्टली जनमत कति हो भनेर भन्नुहुन्छ भनेदेखि गएको इलेक्सनलाई आधार मानेर हेर्ने हो भने करिब करिब 35 देखि 36-37 हजार मत चाहिँ एमालेको आफ्नै मत हो। त्यस पछाडि अन्य मतहरू 10-12 हजार मत राप्रपाको आएको छ, केही मतहरू अरूतिरबाट आएर त्यो व्यक्तित्वको मत सबै गर्दा 52-54 हजार मत उसले पाएको। अब यसपालि मैले देख्दै गर्दाखेरि 35-36 हजार मतबाट बढीभन्दा बढी घटेर आयो भने 30,000 32,000 आउँछ होइन। कङ्ग्रेसले आफ्नो मत आफै सेक्योर गर्छ, उसले पनि स्टप लस त गरिसक्यो होइन। अब त कङ्ग्रेसको मत त कसैकामा जानेवाला छैन। त्यस्तै गरेर ताराको मत होला, त्यस्तै गरेर राप्रपाको मत होला, यो सबै मत गर्दाखेरि बाँकी रहने मत चाहिँ कति छ त, तीबाट पाउने हो। त्यो कारणले गर्दाखेरि त्यति सहज जसरी चाहिँ जित्यो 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 भन्ने जुन हुइम छ त्यो चाहिँ मलाई चाहिँ त्यति लाग्दैन। र केही अदृश्य कारणहरू पनि छन्, त्यो अदृश्य कारण चाहिँ तपाईँलाई म टेलिभिजनमा बताउँदिनँ, फेरि कुनै दिन बताउँला।
अदृश्य कारण भनेको बालेनले जित्न नसक्ने कारण भन्नुभयो कि या अरू अरू केही भन्नुभयो? त्यति त बताउन मिल्ला नि, नसक्ने कारणहरू छन्।
बालेनले जित्न नसक्ने कारण नै छ, नसक्ने कारण छन्।
अहिले लहर त फेरि रासोपा रासोपा बालेन बालेन यो देखिन्छ, यो सुनिन्छ।
हो
हुन त तपाईँले अघि भन्नुभयो मोरङबाट पनि गयो होला नि या कताबाट पनि गयो होला नि, तिनी मान्छे हर्क साम्पाङका पनि देखिन्छन्, ओलीकातिर पनि तिनै हुन्छन्, यता बालेनकातिर पनि तिनै हुन्छन् भनेर यहाँले भन्नुभयो।
हो
यद्यपि बाहिरबाट हेर्दा त मान्छेले हेर्ने देख्ने भनेको त आफ्नो आँखाले जे देख्यो त्यसलाई विश्वास गर्छ नि त होइन।
हो हो
त्यहाँ देखिएका कुराहरू चाहिँ भ्रम हुन्।
होइन, तपाईँ मलाई तपाईँलाई पनि एउटा तपाईँ पनि एउटा पत्रकार यति मान्छेसँग इन्टरभ्यू लिनुहुन्छ, तपाईँ दिनदिनै रिपोर्टिङ गरेर हिँडिरहनु भएको छ, समाजमा गहिरेर गइरहनु भएको छ होइन। कारण चाहिँ के के छन् त नि के अरे बालेनजीले जित्नुपर्ने कारण र केपी ओलीले हार्नुपर्ने कारण, त्यही तेइस र 24 गतेको कुरा होइन, अरू के छन् त कारण? कारण केही छन्? उहाँ कसरी प्रुभन मान्छे हो? त्यो त भोलि गएर त अहिलेसम्म त एमाले कङ्ग्रेसका मान्छेले आफ्ना कुरा राखेकै छैनन्। अहिलेसम्म त जति कुरा राखेका छन् सबै रासोपाका मान्छेले घन्टी चिन्हवालाले मात्रै राखेका छन्। यो भएन, त्यो भएन, ऊ भएन, ऊ भएन, सबै कुरा भएन अरे। हुन्छ चाहिँ के त?
अब कसरी चाहिँ ठिक गर्ने त, त्यो त बताउनु पऱ्यो नि त, त्यो त बताएको छैन।
उहाँहरूको घोषणापत्र आइसकेपछि त्यहाँ लेखिएला नि त, लेखिएको होला नि त,
सर तपाईँलाई म एउटा कुरा भन्छु, घोषणापत्र पढ्ने मान्छे मैले आजसम्म कुनै पनि पार्टीको घोषणापत्र पढेकै छैन। म जतिको पढेर मत पनि हाल्दैन, कसले बुझ्छ घोषणापत्र?
पढेर मान्छेले मत पनि हाल्दैनन् होइन?
अब कुरा के भने कन्टेन्ट कसरी क्रिएसन हुन्छ र त्यसलाई कसरी चाहिँ सामाजिक सञ्जाल मार्फतबाट एग्रेसिभली लान्छन् भन्ने कुरा हो। उहाँहरूसँग कन्टेन्ट सिद्धिसक्यो। कतिचोटि त्यही 23 र 24 गतेको कुरा गर्ने, कतिचोटि भ्रष्टाचारको कुरा गर्ने, कतिचोटि केपी ओलीले चोर्यो भन्ने, कतिचोटि भन्ने। नयाँ कुरा के त? अब नयाँ कुरा जति चाहिँ सबै कुरा निकाल्छन् यिनीहरूले।
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, तपाईँले भन्नुभयो रासपाको कन्टेन्ट सकियो, अब त्यही दोहोऱ्याउने मात्रै हो।
हो, सक्यो, दोहोऱ्याउनु
तर काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतको चाहिँ त्यो कन्टेन्ट नै शोभा छैन।
छैन। उहाँहरूले प्रहार गर्न बाँकी नै छ, उनीहरूले प्रहार गर्न बाँकी नै छ। जस्तो म तपाईँलाई एउटा इलामको दृष्टान्त, म तपाईँलाई कस्तो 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 किसिमको शक्तिशाली प्रहार हुन्छ भने मैले फेरि कसैलाई उ गरेको छैन क्या, उहाँहरूलाई सायद मैले यो भनेको कुराले रासोपालाई पनि सोच्नलाई सजिलो हुन्छ होला।
त्यो कतिको शक्तिशाली प्रहार हुन सक्छ भन्नुहोस् त?
इलाममा सारा रासोपाको शक्ति लाग्यो र म पनि त्यहाँनिर इलेक्सन परिचालन कमिटीमै थिएँ। हेर्दै हेर्दै जाँदाखेरि म रासोपामा थिएँ होइन, हेर्दै हेर्दै जाँदाखेरि हामी 10, 11, 12 हजारको रेन्जमा हामी थियौँ, हाम्रो आँकडाले त्यो बताइरहेको थियो।
तपाईँ त्यति बेला रासोपामै हुनुहुन्थ्यो, रासोपा।
जब पर्सिदेखि हजुरको त्यो मौन अवधि सुरु हुन्थ्यो, हाम्रो ऋषि धमला पत्रकारजीले इलाम चोक बजारमा एउटा ककस गराउनु भयो होइन। त्यहाँनिर मिलनजीलाई चाहिँ एउटा प्रश्न सोधियो, छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्ने कुरा तपाईँले बोल्नु भएको रहेछ भन्नुभयो। त्यति एउटा पोस्टले 12-13 हजारको हाराहारीमा पुगिसकेको मत स्वाट्टै झरेर 5 हजारमा झऱ्यो होइन। त्यो उहाँहरूले गर्ने त उहाँहरू त चुनाव लड्दा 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 कुन मोमेन्टमा कतिखेर हिट गर्नुपर्छ, उहाँहरूसँग त क्याडर त घर घरमा छन्। हेर्नुहोस्, रासोपाको क्याडरहरू के छन्, बाटामा छन्, उहाँहरूका क्याडरहरू घर घरभित्र छन्। एउटा घरले अर्को घरलाई वाच गरेर बसेको छ। त्यो जब मौन अवधि आउँछ नि, त्यसपछि यी सबै कुरा हिन्दू धर्म विरोधी कुरा पनि ती निस्किन्छन्, एमसिसीका कुरा पनि त्यतिखेरै निस्किन्छन्, त्यतिखेरै चाहिँ हजुरको चाहिँ गाई काटेर खानुपर्ने कुरा पनि त्यतिखेरै निकाल्छन्, सोभिताले बोलेका कुरा पनि रेपका काण्ड पनि त्यसै बेला निकाल्छन्, पैसा नहुनेले चुनाव लड्न पाउँदैन भनेका कुरा पनि त्यही, त्यो सबै कुरा भिडियोहरू सबै कुरा आएर इह इह भन्दै देखाउँदै जान्छन्। त्यो म प्रत्यक्षदर्शी छु।
अनि त्यो पत्याउँछन् फेरि जनताले?
अब यस्तो जनता
अहिले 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 मैले किन यो सोधेँ भनेदेखि मान्छेहरू त के भन्छन् भने नि, रासोपाको लहर जसरी अगाडि बढाएको छ, मान्छे अरू कुरा सुन्नका लागि तयार नै छैनन्, सुन्दै सुन्दैनन् होइन, सुन्दै सुन्दैनन्।
हो, त्यो सही हो, त्यो सही हो, सही हो,
अनि त्यो जे देखाए पनि जे गरे पनि के हुन्छ र?
होइन त्यो त मैले भने नि सुन्न तयार छैनन्, तर कहिले कहिले घटनाहरू यसरी विकास भइदिन्छ, एक रातमा पनि पुरै माहौल चेन्ज भइदिन्छ। हेर्नुहोस् घटनाहरू, त्यो भाष्यहरू निर्माण हुन्छन्, कतिपय हिडन भिडियोजहरू हुन्छन्, त्यो चाहिँ देखाउने टाइममा मात्रै उनीहरूले देखाउँछन्। यतिका वर्षसम्म काङ्ग्रेस एमाले पनि त्यो सत्तामा उनीहरूकै पुलिस प्रशासन थियो, उनीहरूकै सिडिओ कार्यालय थियो, उनीहरूकै राष्ट्रिय अनुसन्धान थियो, उनीहरूकै सबै चिज थियो नि त। इन्फर्मेसन त लिएर बस्या होला नि त। त्यो इन्फर्मेसन बेला न कुबेला त उनीहरूले बजाउँदैनन्, बजाउने टाइम आएपछि बजाउँछन्। त्यसले गर्दा त्यति हौसिहाल्नुपर्ने अवस्था छैन। अर्को कुरा, ल भएछ अरे जनताले मानेछन् अरे, सबै भोट हाल्दैछन् अरे, अब हुन्छ जी के त? मैले त देखेको छैन हुनेवाला केही पनि।
रासोपा अब त्यस्तो भयो भनेदेखि ठुलो दल बन्ला, तपाईँले भने जस्तो सबैले हाल्यो भनेदेखि त सांसद उसैका मात्रै देखिहालान्,
तपाईँ जे जे भन्नु कि जत्रो ठुलो भए पनि एकल सरकार बन्ने गरेको कुनै पनि दल हुँदैन, त्यो हुनै दिँदैन, कसैको पनि आउँदैन।
कसैको पनि आउँदैन बहुमत, मिलिजुली हुनुपर्छ, गठबन्धन।
गठबन्धन हुनु त्यो अस्तिको संसदभन्दा भद्रगोल माछा बजारवाला संसद हुनेवाला छ। जुन जेनजीले के भन्यो भन्दा स्थिर सरकार चाहियो होइन, स्थिर सरकार, अब स्थिर सरकार हुन्छ। कति 83 सिट थिएन कङ्ग्रेसको, 83 सिट भएको कङ्ग्रेसको स्थिर सरकार भएन। अर्को 79 कि कति 74 सिट भएको एमाले हुँदा पनि भएन। एकताल माओवादीले
यहाँ त यस्तो भयो नि, सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस थियो होइन, त्यसपछि दोस्रो ठुलो दल नेकपा एमाले थियो, तेस्रो ठुलो दल त्यति बेला माओवादी केन्द्र थियो। माओवादी केन्द्र चाहिँ चुनाव सकिने बित्तिकै प्रचण्ड प्रधानमन्त्री होइन, पहिलो दलको पालै आएन।
हो
त्यसपछि अनि दोस्रो ठुलो दल अनि तेस्रो ठुलो दलको पालो आउने बेलामा त देखिहाल्यो के के भयो होइन।
होइन, स्पष्ट बहुमत आएको होइन।
भनेको बहुमत अब त्यति बेला पनि आएन, तर यति बेला पनि नआउँदाखेरि पनि पहिलो भएर मात्रै हुने केही छैन होइन, यहाँले भन्न खोज्नु भयो।
यो राजनीतिक प्रणाली रोहितजी सुन्नु न, को राजनीतिक जुन प्रणाली छ नि, संविधानले जुन तरिकाले राजनीतिक प्रणाली बनाइदिएछ, यो राजनीतिक प्रणालीबाट जीवनमा कहिले पनि एकल सरकार आउँदैन। कुन बेलामा आयो भन्दाखेरि देशमा जम्मा दुईवटा तिनवटा शक्ति मात्रै थिए, एउटा लेफ्ट एउटा राइट भनौँ, अनि अर्को चाहिँ पुरातनवादी रासोपा के अरे राप्रपा। त्यो बेलामा एकचोटि गिरिजा प्रसादको पार्टीले चाहिँ काङ्ग्रेसले चाहिँ स्पष्ट बहुमत ल्यायो होइन। त्यसपछि एकचोटि आन्दोलन पछाडि झन्डै झन्डै स्पष्ट बहुमत माओवादीले लिएर आयो, केही भयो होइन। अस्ति मैले आँकडा हेरिरहेको थिएँ, यतिका यो 36 कति 15 सालदेखि अहिलेसम्म गर्दाखेरि एभरेजमा सरकार चाहिँ 13 महिना मात्रै भएको रहेछ क्या एभरेज गर्दाखेरि। बढीमा 3 वर्ष 6 महिनाको रहेछ, कम्तीमा 2-3 महिनाको पनि रहेछ, त्यसलाई सबै एभरेज गर्दाखेरि 12-13 महिनाको रहेछ। यो कारणले गर्दाखेरि नेपालको संविधानले व्याख्या गरे अनुसार यो निर्वाचन प्रणालीबाट र यो किसिमको दल खोल्ने जुन प्रकारको हामीलाई सहुलियत दिएको छ यसबाट र जियोपोलिटिकल भनौँ न एक्टिभिटिजका कारणले गर्दाखेरि नेपालमा कहिले पनि बहुमतको सरकार आउँदैन, स्पष्ट बहुमत कसैको पनि आउँदैन, मिलिजुली सरकार जानुपर्छ। र मिलिजुली सरकार बनाउने कुरामा यसपालि जेनजीको आन्दोलनलाई लिएर यो घटनाक्रमलाई लिएर रासोपाले यी दुईटा तिनवटा पुराना पार्टीहरूलाई धुनसम्म सबै धोइसकेको छ। अब कसरी सहकार्य गर्लान्? भोलि कुन मुखले सहकार्य गर्लान्? भोलि केपी ओलीकै सरकारसँग चाहिँ मिलेर सरकार बनाउनु पऱ्यो भने के भन्ने, त्यतिखेर जनतालाई के उत्तर दिने?
तपाईँले देख्नुभएको सम्भावना रासोपा मानव ठुलो दल बन्यो भने पनि बहुमत नआउँदाको अवस्थामा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी मिलेर चाहिँ बरु सरकार बनाउन सक्छन्, रासोपालाई दिँदैनन्।
हो, दिँदैन।
बालेन प्रधानमन्त्री भनौँ न संसदमा छिरेको अवस्थामा, सांसद बनेको अवस्थामा पनि बन्ने सम्भावना कम छ,
म तपाईँलाई बताइदिन्छु, नेपालमा प्रधानमन्त्री बनाउने भनेको आजसम्म दलले आफ्नो पात्र तयार गर्यो होइन, दलले आफ्नो पात्र तयार गरे, तर त्यो पात्रलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने निर्णय त अन्त कतै भयो होइन, देशमा भएन।
देशमा भएन
हो, अहिले रासोपाले चाहिँ आफ्नो आन्तरिक निर्णय गर्न सक्छ, के अरे डिपिजीलाई बनाउँ भन्छ होला, कसलाई बनाउँ भन्छ होला, कसलाई बनाउँ भन्छ होला, बालेनलाई बनाउँ भन्छ होला होइन। त ल ठिक छ, बालेनलाई बनाउने गरी नि जितेछन् अरे होइन, कि त स्पष्ट बहुमत लिएर आउनु पर्यो र त्यो अस्ति गरेको कागजमा चाहिँ अक्षरश पालना गर्नु पर्यो होइन। त्यो त्यस्तो राजनीतिमा त्यस्ता खालका कागजपत्रका अर्थ नभएको तपाईँ हामीले धेरैपल्ट देखिसकेका छौँ होइन, फेरि पनि हुनेवाला छैन। ल भयो अरे एकछिनका लागि, त्यस पछाडि अनि स्पष्ट बहुमत भयो नि त होला। भोलि मिलिजुली सरकार बनाउँदाखेरि बालेनका नाममा चाहिँ सहमति गर्लान्? कसले सहमति गर्ने मलाई बताइदिनु त। उसले बाँकी कसलाई छोडेको छ, अनि उसले चाहिँ कसैलाई नछोड्ने, अनि उसलाई चाहिँ किन छोड्ने? भोलि रासोपाले नै बनाउनु पर्ने भन्ला नि त, तब बालेन चाहिँ नल्याउनुहोस् कि डिपी ल्याउनुहोस् कि स्वर्णिम ल्याउनुहोस् भनेर भन्ला नि त। जसरी भन्छन् नि, जस्तै एमाले भन्थ्यो नि त, ल गगनजीलाई अगाडि सार्नु हाम्रो सहमति छ भन्थ्यो, अर्कोले फलानजीलाई अगाडि सार्नुहोस्, शेखरजीलाई अगाडि सार्नुहोस् हाम्रो सहमति छ, त्यस्तो किसिमको कुरा हुन्छ।
अरू दलले।
किनभने यो कुरा भनेको यहाँबाट मात्रै भनिने होइन क्या, वरिपरि रहेका शक्ति केन्द्रहरूबाट पनि त्यो हुन्छ र नेपालभित्रै पनि ती शक्ति केन्द्रका साना शक्ति केन्द्रहरू, सहायक शक्ति केन्द्रहरू यीभित्र पनि छन्।
अनि यसो भन्छन् नि, बालेनलाई यहाँका शक्ति केन्द्रले पनि चाहेका छन् र अरूले पनि चाहेका छन् भनेर भन्छन् नि।
मलाई लाग्दैन त्यस्तो
अरूले नचाहनु पर्ने कारण चाहिँ के त बालेनलाई?
होइन। अहिलेसम्म देखिएको कुरा है, अब आन्तरिक कुरा त कसैको पनि बुझ्न सकिँदैन। हेर्नुहोस्, देखिएको कुरा हेर्दाखेरि बालेन चाहिँ इमिडिएट छिमेकी भन्दा पनि अलिक टाढाको छिमेकीसँग नजिक छ भन्ने देखिन्छ तथ्यले होइन।
त्यो चाहिँ के ग्रेटर नेपालको त्यो महानगरपालिकाको मेयर हुँदा पछाडि राखेको नक्साका कारणले अनि चीन भ्रमणमा नगएका कारणले, योभन्दा बाहेकका अरू?
धेरै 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 कारण, धेरै धेरै कारण छन्। चिनको नयाँ वर्ष मनाउन दिएन नेपालमा होइन। चिनलाई सपोर्ट हुने किसिमको एक्टिभिटिजमा उसले कहिले पनि सपोर्ट गरेन। चिन भ्रमणका कुराहरू भए होइन। ग्रेटर नेपालको के अरे ग्रेटर नेपालको तस्बिर अथवा ग्रेटर नेपाल भन्दा पनि अर्को किसिमका तस्बिरहरूले आफ्नो कार्यकक्षमै टाँस्ने कुराहरू भए, हिन्दी सिनेमामाथिको प्रतिबन्ध भए, विभिन्न घटनाहरू छन्। र अर्को सबैभन्दा तपाईँहरूले कहिले पनि मिडियाले नदेखेको कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु। जुन बेला बालेनजीले भर्खर महानगरको मेयर जित्नु भएको थियो, 1-1.5 महिना पनि भएको थिएन, उहाँ संसारको टप 100 मेयरभित्र परिसक्नु भएको थियो होइन। अनि यो संसारमा काठमाडौँभन्दा राम्रो सहर चाहिँ कहीँ छैन। अनि उहाँले त्यो एक महिनामा चाहिँ के के विकास गर्नुभएको थियो र संसारका उत्कृष्ट मेयरमध्ये उहाँ पर्नुभयो, त्यस्तो किसिमको ग्लोरिफाई चाहिँ कसले गरिदिरहेछ? न्युयोर्क टाइम्समा उहाँले स्पेस पाउनुपर्ने गरी चाहिँ काठमाडौँमा के उत्पात मचेको थियो? चुनाव त धेरैले जितेको छ नि सर, बालेनजीले मात्रै जिते होइन नि, स्वतन्त्र क्यान्डिडेट अरूले पनि जितेको छ नि, गोपी हमालले पनि जितेको थियो नि त होइन, हर्क साम्पाङले जितेको थियो नि त होइन। ती मेयरहरू चाहिँ संसारका टप शक्ति के अरे मेयरमा परेनन्। बालेनजी चाहिँ न्युयोर्क टाइम्सले चाहिँ नि घोषणै गरिदिएको चाहिँ संसारका उत्कृष्ट 100 मेयरमध्ये के कारण हो त, ल मलाई बताइदिनुहोस् त। त्यसपछि केही समय चाहिँ फ्रान्समा उहाँलाई रेड कार्पेट बिछाएर लगिन्छ। त्यो लेभलको जुन प्रकारले उहाँलाई चाहिँ ग्लोरिफाई गरेर उहाँलाई ब्रान्डिङ गरिँदैछ नि, त्यसले के देखाउँछ भन्दाखेरि मेरो बुझाइमा चाहिँ उहाँलाई नजिकको छिमेकी होइन, अलिक टाढाको छिमेकीले प्रमोट गराएको छ होइन।
अनि जसले प्रमोट गराएको छ नि तिनीहरूले सक्दैनन् त प्रधानमन्त्री बनाउन, बनाइदिन, त्यो चाहिँ किन?
सक्दैन, सक्दैन। त्यो धेरै कुराले छ, अब तपाईँसँग छोटो उसमा दिएर भन्न पनि सकिँदैन।
होइन, भन्नु न, भन्न मिल्ने कुरा तपाईँले जसरी भनिरहनु भएको छ।
तपाईँ यस्तो छ, टाढाको छिमेकीले बनाइदिएको कुरा पनि मान्लान् होइन, दुईवटा छिमेकीले। तर टाढाको छिमेकी नेपालमा चाहिँ आफ्नो पपेट गभर्मेन्ट किन राख्न चाहन्छ भन्ने कुरा इस्यु त मजाले बुझाएको छ नि त। एमसिसी पछाडि जोडिएको एसपिपी, इन्डो पेसिफिक स्ट्राटेजीका कुराहरू छन्, एसियाको ककपिट हो नेपाल होइन, ठुलो जनसङ्ख्या छ दुईतिर, राइजिङ सुपर पावरहरू हुन् होइन। यहाँ बिचमा अमेरिकालाई चाहिँ नभई नहुने, उसको त्यत्रो ठुलो भूगोल हुँदा पनि यहाँ यत्रो सानो भूगोलमा उसका यहाँ सरकार उसलाई बनाउनै पर्ने, उसकै वरिपरिका छिमेकी देशमा बनाए भयो, नेपालको सरकारमा चाहिँ उसलाई इन्ट्रेस्ट छ भनेपछि त्यसको त्यो इन्ट्रेस्टका पछाडि त कारण हुन्छ नि त। ती कारण त तपाईँले पनि बुझ्यो होला नि, मैले पनि बुझ्या होला। भनेपछि तपाईँ हामी जतिका मान्छे केही नभएका मान्छेले बुझ्छौँ भने चाइना र इन्डियाले चाहिँ बुझ्दैनन् कारण के हो भनेर। अनि उसको पपेट गभर्मेन्ट बनाउन चाहिँ अनि इन्डियाले र उसले चाहिँ किन हो अहिलेसम्म इन्डियाले इनकेस यो उतापट्टिको नेक्सस ब्रेक भयो भने यिनीहरूसँग चाहिँ म चाहिँ सहकार्य गर्न सकिन्छ भनेर अहिलेसम्म इन्डियाले अलिअलि सपोर्ट गरिरहेछ होइन। जुन दिन कन्फर्म हुन्छ यिनीहरू चाहिँ मेरा होइनन्, यिनीहरू मसँग कहिले पनि मिल्दैनन् भन्ने कुरा उसलाई लागिसकेको दिन यो चाहिँ दिँदैनन्। र म त्यही घटनाको कारणले गर्दाखेरि यो चुनाव एक नम्बर कुरा हुँदैन होला जस्तो लाग्छ। भइहाल्यो भने यो अस्ति जसरी 10-15 हजार मान्छे भेला भएर सत्ता खोसियो, त्यस्ता फेरि घटना चाहिँ अब सिक्यो नि त अब होइन। त्यहाँ सांसद भवन डढाइदिएपछि त फेरि सत्ता त आफ्नो हुँदो रहेछ नि त। 10-15 हजार मान्छे भेला गर्न 20-50 करोड खर्च गर्न त कसलाई कम्ती छ र, उस्तै पऱ्यो भने एउटा मान्छेले गरिदिन्छ र स्पोन्सर गरिदिन्छ। त्यो कारणले गर्दाखेरि अब नेपालमा स्थिरतातर्फ होइन, थप अस्थिरतातर्फ गइरहेछ।
अब यो अस्थिरता रोक्ने के कसरी भन्ने विषयमा एकछिनमा आउँछु, हामीसँग धेरै समय छैन, यद्यपि यहाँसँग अलि लामो कुरा गर्न पाए हुन्थ्यो भन्ने त लागिरहेछ।
हो
हामीले झापाको निर्वाचन, त्यो पनि एउटा निर्वाचन क्षेत्रका विषयमा कुरा गऱ्यौँ, त्यत्तिकै चर्चामा रहेको अर्को एउटा निर्वाचन क्षेत्रका विषयमा पनि यहाँको त्यो विश्लेषण के रहेछ त्यो बुझ्न मन लाग्यो।
हजुर।
सर्लाही 4, जहाँ काङ्ग्रेसका सभापति गगन थापा हुनुहुन्छ, यसअघि स्वतन्त्र रूपमा त्यहाँ उम्मेदवारी दिएर जितेका अमरेश कुमार सिंह हुनुहुन्छ, कसरी हेर्नु भएको छ त्यहाँ चाहिँ?
मैले खास त्यता मैले हेरेको पनि छैन। मलाई एउटा अचम्म के लागिरहेछ भने गगनजी जानु किन भयो भन्ने कुराले मलाई एकदम मैले सोच्नै सकिरहेको छैन क्या, किन त्यहाँ जानुभयो भनेर होइन।
त्यो त मान्छेहरूले के भन्छन् भने विशेष गरी नेपाली काङ्ग्रेसको पहिले गढका रूपमा जो मधेसलाई हेरिन्थ्यो त्यहाँ नेपाली काङ्ग्रेस कमजोर भयो, अब फेरि नेपाली काङ्ग्रेसलाई त्यहाँ फेरि पहिलाकै अवस्थामा फर्काउँ भन्ने त्यो मनसायका साथ त्यहाँ गएको हो भनेर भन्छन् मान्छेहरूले।
हो, त्यो एउटा राजनीतिक कारण चाहिँ छ। हेर्नुहोस्, राजनीतिक कारण के छ भने नेपाली काङ्ग्रेसको जग चाहिँ नेता चाहिँ पहाडे मूलका भए होइन, नेपाली कङ्ग्रेसको फ्युलिङ गर्ने र नेपाली काङ्ग्रेसलाई बचाएको चाहिँ मधेसले नै हो। यो 7 सालको क्रान्तिदेखि नै नेपाली कङ्ग्रेसलाई बचाएको चाहिँ मधेसकै नेताहरू अथवा मधेसकै सपोर्टमा बाँचेको कारणले गर्दा उसले फेरि मधेससँग नेपाली कङ्ग्रेसलाई रिकनेक्ट गर्न खोजेको एउटा राजनीतिक कारण चाहिँ हो। तर राजनीतिक कारण एउटा ठाउँमा होला, तर चुनावै लड्न सरलाई नै छान्दाखेरि चाहिँ मलाई चाहिँ म अचम्म लागिरहेछ होइन। त्यहाँ केही अलिकति हिडन कुरा छन् कि जस्तो लाग्छ, तर मैले अन्दाज गरेको छैन।
कि तपाईँलाई कतिपयलाई लागेको जस्तो यस्तो हो त, जस्तो कतिपयले के पनि भने भनेदेखि काठमाडौँ 4मा अलिक कठिन देखे गगन थापाले, त्यो भएर उतातिर गए भनेर भने, त्यस्तो लाग्यो तपाईँलाई?
होइन, जित्न सजिलो उहाँलाई चाहिँ अहिले पनि उनले काठमाडौँ 4मा उठेको भए हार्दैन थियो।
अनि हुन त कठिन छ होइन, किन होला भनेर भन्न अघि तपाईँले भनिसक्नुभयो, किन होला त जित्ने त्यो सहज अवस्था हुँदा हुँदै पनि किन रोजेको होला त सरलाई?
होइन, राजनीति गगनजीले अहिले के गरिरहनु भएको छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई बचाउनेतिर लाग्नु भएको छ, रिफर्म गर्नेतिर लाग्नु भएको छ। यो चुनावमा उहाँले त्यति धेरै ध्यान दिनुभएको छैन, मलाई त्यस्तै लाग्छ होइन। उहाँले के अलिक लामो राजनीति हेरिरहनु भएको छ। उहाँ चाहिँ अब अस्तिसम्म चाहिँ अब सेकेन्ड थर्ड लेभलको नेता हुनुहुन्थ्यो, त्यतिखेर अलिकति केही बेलामा एग्रेसिभ पनि हुनुभयो होला, केही बेलामा आफ्नो उग्रता प्रदर्शन पनि गर्नुभयो होला। अब उहाँले जब नेपाली कङ्ग्रेसको चाहिँ नि अभिभावकत्व लिइसकेपछि, सभापतित्व लिइसकेपछि उहाँ अलिकति जिम्मेवार राजनीतिज्ञ हुँदै हुनुहुन्छ र उहाँ राजनीतिज्ञ बन्न खोजिरहनु भएको छ। उहाँले एउटा चुनाव हेरिरहनु भएको छैन। उहाँले फेरि यसलाई चाहिँ नेपाली कङ्ग्रेसलाई रिफर्म गर्नका लागि अब आफ्ना कार्यकर्ताहरू बचाउने, फेरि पार्टीलाई रिभाइभ गर्नेतिर लाग्दै गर्दाखेरि यो चुनावमा बढी ध्यान दिनुभएको छैन। त्यसले गर्दा पनि यो निर्वाचन क्षेत्र हारे जिते केही मतलबको कुरा भएन। अब योचोटि चाहिँ म पार्टी रिबिल्डिङ गर्नतिर लाग्छु भनेर उहाँ लाग्नुभयो जस्तो मलाई लाग्छ।
तर केही गरी उहाँले हार्नुभयो भने त फेरि उहाँले सोचे जस्तो नहोला नि त।
तर उहाँ जितिरहेको ठाउँ हो।
नेपाली काङ्ग्रेसलाई जसरी एक प्रकारले भन्ने हो भनेदेखि पुनर्जीवन दिने होइन, जो सोच उहाँको होला, त्यो कठिन हुन्छ होला नि होइन।
म एउटा यो तपाईँको प्रश्नलाई
चुनाव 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 उहाँले हार्नुभयो भनेदेखि त कठिन हुँदैन उहाँलाई, नैतिकताको विषय उठ्ला फेरि।
म तपाईँलाई यो प्रश्नको एउटा म दृष्टान्त बताउँछु, ल समय छैन होला, म छोटोमा बताउँछु। 2064 सालको निर्वाचन हुँदै गर्दाखेरि मैले गिरिजा प्रसाद कोइरालालाई 7-8 जना अरू साथीहरू, मिडियाकै साथीहरूलाई लिएर गएर एउटा प्रस्ताव राखेको थिएँ। सायद विदेशमा बस्ने नागरिकको भोटिङ राइटको पहिलो आवाज उठाउने म हो। मैले रिटर्नमा लिएर गएर मण्डीकटारको घरमा गएर उहाँलाई चाहिँ ब्रिफिङ गरेको थिएँ। नेपाली कङ्ग्रेसले विदेशमा बस्ने नागरिकलाई यसपालि संविधान सभाको निर्वाचन हो नि त, यसमा नागरिकले चाहिँ नि ठाउँ ठाउँबाट मान्छेले मत हाल्न पाउनुपर्छ। यो गरिएन भने नेपाली कङ्ग्रेसले एकदम लज्जाजनक हार बेहोर्नुपर्छ। म त्यति बेला नेपाली कङ्ग्रेसको समर्थक थिएँ, म पार्टीको टिकट काटेको होइन। यो गर्यो भनेदेखि यसपालि के अरे नेकपा माओवादीले स्वरपटार जित्छ, काहीँ पनि छैन, जित्दैन भनेर मैले भन्दाखेरि सबै कुरा सुनिसकेपछि उहाँले के भन्नुभयो भने नेपाली कङ्ग्रेस यस्तो अप्स एन्ड डाउनबाट धेरैपल्ट गुज्रेको पार्टी हो, यसपालि हामी बाध्यतामा छौँ, यसपालि नेकपा माओवादीले सबैतिरबाट जितेर भर्सक एकल बहुमतको सरकार बनाउने गरी आओस्, एकचोटि सरकार चलाएपछि यिनीहरू जिन्दगीभर फेरि जङ्गल जाँदैनन्। त्यसले गर्दाखेरि थापाजी, म सानै भए पनि थापाजी तपाईँहरू ढुक्क भएर बस्नुहोस्, नेपाली कङ्ग्रेसलाई चुनाव हार्नु र जित्नुमा केही लेना देना छ, हामी राजनीतिक जित्ने हो, त्यसले गर्दा केही फरक पर्दैन। मलाई त्यो घटनाले मलाई अहिले म गगनसँग रिकनेक्ट गरेर हेर्दाखेरि यो एकदम उताउलो भयो राजनीतिक, नेपालको राजनीति एकदमै उताउलो भएको छ। हेर्नुहोस् है, केही एजेन्डा छैन, केही कुरा छैन, त्यसले हार्नै पर्छ, हामीले जित्नै पर्छ होइन, नयाँले जित्नै पर्छ, पुरानोले हार्नै पर्छ। ए भाइ, नयाँ नयाँ चाहिँ भनेको के हो त? कहिलेदेखिकालाई नयाँ भन्ने, कहिलेदेखिकालाई पुरानो भन्ने? नयाँ भनेको के हो, त्यसको परिभाषा के हो? नयाँसँग चाहिँ हुन्छ के त, पुरानोसँग के चाहिँ हुँदैन होला? पुराना दलहरूमा पनि सयौँका कार्यकर्ताहरू इमान्दार कार्यकर्ता छन्, नयाँमा सयौँको सङ्ख्यामा चाहिँ नि त्यहाँभित्र पनि फटा छन्, बलात्कारी पनि छन्, भ्रष्टाचारी पनि छन्, ठग पनि छन्, सबै खालका छन्। भनेपछि नयाँ चाहिँ ठिक, पुराना बेठिक भन्ने यो किसिमको भाषा स्थापित गर्दै गर्दाखेरि यो नेपाली राजनीति उताउलो भएको अवस्थामा फेरि नेपाली कङ्ग्रेसलाई गगनले यो उताउलिएर गयो, यसलाई जिम्मेवार ढङ्गले यसलाई व्यवस्थापन गर्नुपर्छ, अलिकति संयम हुनुपर्छ भन्ने लाइनबाट गएको जस्तो मैले बुझ्छु। त्यो भएर उसले मधेसलाई बिउताउन खोजिरहेछ। मधेसलाई बिउताउन खोज्दाखेरि ऊ सर्लाही पुग्यो होला। मलाई चाहिँ सर्लाहीभन्दा सुरक्षित चाहिँ गगनजीको लागि 4 नम्बरै थियो, उहाँ हार्नुहुन्न थियो।
सर्लाहीमा चाहिँ के होला त उहाँको
सर्लाहीमा त अब त्यो मान्छे के अमरेश पुरी कि के अरे अमरेश के हो, अमरेश सिंह पटक पटक जितेको, अब हुँदाखेरि बा जित्न पनि सक्ला, गगनजीलाई हराउन पनि सक्ला होइन।
सिंह?
अब गगनजीको महिमा त सर्लाहीका मान्छेले के जान्नु होला र? त्यहाँ त्यति धेरै ग्रामीण भेग छ, त्यहाँ भाषाको समस्या छ, सुख दुःखका साटासाटका कुराहरू छन्, धेरै कुरा छन् नि त। त्यो कारणले गर्दाखेरि उहाँ हार्न पनि सक्नुहुन्छ।
आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ इन्जिनियर महेन्द्र कुमार थापासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।